अब हाम्रो च्याब्रुङले भन्दैछ, केबल कार ताप्लेजुङको शान, केबल कार ताप्लेजुङको शान बन्नेछ अर्थतन्त्र चलायमान। साँच्चै हो, हामीहरू सुटुक्कै घरमै बसिरहेको भए अथवा यहाँ हाम्रो पसलेहरूले पसल नथापेको भए, यहाँ गाडी घोडाहरू नचलेको भए, यहाँ हेलिकप्टर र हवाईजहाज नआएको भए हाम्रो अर्थतन्त्र चलायमान हुने थिएन। तर त्यसमाथि अर्थतन्त्र चलायमान गर्नको निमित्त हाम्रै नेपालको नेपाली दाजुभाइ अथवा हाम्रो पाथिभराका प्रिय भक्तजनहरूले मेरो ताप्लेजुङ जिल्लाको लागि, मेरो शाखा सन्तानको लागि भनेर यहाँहरूले समर्पण गरेर अगाडि बढ्नुहोस्। कसैले कसैको लागि छेकबार बन्न कसैले हुँदैन।